नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज पनि अर्को एउटा एपिसोडको साथमा तयार हुँदैछौँ। केही बेरमा आजको विशेष एपिसोड तयार गर्दैछौँ र न्युज 24 टेलिभिजनमा लाइभ आउँछौँ र तपाईँलाई त्यसभन्दा अगाडि कार्यक्रमबारे जानकारी दिन, तपाईँलाई रिमाइन्ड गराउन म फेसबुक लाइभ मार्फत प्रस्तुत हुने गर्दछु। त्यसै क्रममा आज पनि प्रस्तुत भएको छु। यो बिचमा धेरै कुराहरू भए, तर म दर्शकहरूलाई यही नै जानकारी गराउन चाहन्छु, यो कार्यक्रमको स्वरूपै यस्तो छ, जति जति कार्यक्रमको सङ्ख्या बढ्दै जान्छ त्यति त्यति धेरै व्यथिति विसङ्गतिहरू का विरुद्ध आवाजहरू उठाउनु पर्ने हुनाले धेरै मानिसहरूको सङ्ख्या बढ्ने क्रममा हुन्छ, जसलाई हाम्रो कार्यक्रम, हाम्रो प्रस्तुति, हाम्रा तौर तरिकाहरू मन पर्दैन र त्यो क्रम बढ्दै जान्छ। कार्यक्रमको सङ्ख्या बढेसँगै त्यो बढ्दै जान्छ भन्ने कुराको ज्ञान हामीलाई पहिलादेखि नै छ, हामीलाई थाहा छ। हामी यो चिज बुझेर जानेर नै यस कार्यक्रमभित्र आएका हौँ। यस अगाडि नै कार्यक्रम प्रस्तुत हुनु अगाडि नै यस्तो अन्दाज हामीले गरेका छौँ। यद्यपि आम मानिसहरूले जसरी जसरी बुझ्नुहुन्छ, आम सर्वसाधारणका लागि हो यो कार्यक्रम। एकदमै गहकिला गहकिला शब्दहरू राखेर मान्छेले काहीँ कतै नबुझ्ने कुराहरू गरेर साङ्केतिक कुरामा व्यङ्ग्य गरे जस्तो गरेर गर्ने स्वभावको कार्यक्रम यो हुँदै होइन। जोसँग लक्षित छ, जसलाई भन्नुपर्ने हो, उसैलाई त्यही भाषामा हामी भन्ने गर्छौँ जुन भाषामा आम सर्वसाधारण मानिसहरू बुझ्नुहुन्छ। आम सर्वसाधारण नेपालीहरूले थाहा पाउने गरी, बुझ्ने गरी हामी कार्यक्रम प्रस्तुत गर्छौँ। यो कार्यक्रमको स्वभाव हो। त्यसकारणले यसलाई निरन्तरता हामी दिनु नै पर्छ, हामी दिइ नै रहेका छौँ। यही नै बताउन चाहन्छु म दर्शक महानुभावहरू। र बाँकी आलोचना समर्थनहरू भनेको जीवनका पाटोहरू हुन्, काम गर्दै जाने क्रममा हुने चिजहरू हुन्। त्यसबाट हामी अविचलित अगाडि बढी नै रहेका छौँ र त्यस्तो कुनै ठुलो चिज भएको छैन जसबाट विचलित नै हुन परोस्। धेरै दर्शकहरूले नआत्तिनुहोला, हामी छौँ भन्नुहुन्छ। हामी तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छौँ कि हामी अविचलित थियौँ, छौँ र रहिरहन्छौँ। विषयवस्तुमा प्रवेश गर्दाखेरि विवादमा परिएला, आलोचना खेप्नु पर्ला भनेर बचेर तर्सेर आफ्नो सबैको विषयलाई प्रस्तुत गरिएन भने एकदमै सुरक्षित भएर बचेर सबैको वाहवाही पाउनका लागि मात्र बसियो भने त्यो कार्यक्रम कार्यक्रम बन्दैन। त्यसकारणले धेरै अधिकांश दर्शकहरूको, अधिकांश मानिसहरूको प्रतिनिधित्व गरियो कि गरिएन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाँकी कार्यक्रमको शैली, कार्यक्रमको प्रस्तुति र कार्यक्रममा प्रस्तुत हुने भाषाहरू सकेसम्म सबैले बुझ्ने किसिमका हुन् भन्ने कुरामा हामी एकदमै जोड दिन्छौँ र त्यसै हिसाबले अगाडिका कार्यक्रमहरू प्रस्तुत भएका हुन् र त्यसभन्दा बाहेक थप हामीलाई यसमा केही भन्नु पनि छैन। विसङ्गति उप विभिन्न क्षेत्रका विकृति, विसङ्गति र विभिन्न मानिसलाई ध्यान आकर्षण गराउनु पर्ने जुन हाम्रो दायित्व हो, त्यसमा हामी निडर निर्भीक भएर लागि नै परिरहेका छौँ। कसले के बुझ्छ त्यसको जिम्मेवारी लिन सकिँदैन, आफूले के भनिन्छ त्यसको चाहिँ पूर्ण जिम्मेवारी लिनुपर्दछ। मैले के भने म त्यसका लागि जिम्मेवार छु, तपाईँले के बुझ्नुभयो म त्यसका लागि जिम्मेवार छैन, यही भन्न चाहन्छु म। र यो विषयलाई छोड्दै अब अगाडि बढ्न चाहन्छु। आजको कार्यक्रमबारे जानकारी गराउँ। दर्शक महानुभावहरू, गरिब नेपालीका लागि यति धेरै आवाज उठाइरहँदा पनि वैदेशिक रोजगार विभागलाई एउटा म्यान पावरले कन्ट्रोलमा राखे जस्तो रिपोर्ट आजको कार्यक्रममा छ। अनेक गरिरहँदा पनि हामीले क्यापिटल म्यान पावरसँग सम्बन्धित विषय प्रस्तुत गरेका थियौँ। दुई व्यक्तिहरूलाई विदेश जाने भिजा लागेको पासपोर्ट लुकाएर दुःख दिएको, 7 लाख रुपियाँ मागेको, जसको स्टिङ अपरेसन गरी हामीले कार्यक्रम प्रस्तुत गर्दा समेत व्यवस्था भएको विषयमा हामीले जित्न त जित्यौँ, तर ती व्यक्तिहरूबाट म्यान पावरले पैसा असुलेरै छोडेको छ। आज म्यान पावर व्यवसायीका अगाडि निरीह बनेको वैदेशिक रोजगार विभाग, बिचरो बनेको, निम्छरो बनेको वैदेशिक रोजगार विभागको बारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आज अर्को एउटा विशेष रिपोर्ट पनि छ। एउटा मानिस जसले पैसा लिएको सारा प्रमाणहरू दिइसकेको छ, त्यत्रो प्रमाण दिइसक्दाखेरि पनि कागज पुगेन भनेर फर्काइएको छ। त्यो गरिब मानिस जसको जाने ठाउँ छैन, कुनै उपाय छैन, अनेक गरेर ऋणमा ल्याएको पैसा कसैले खाइदिइसक्यो, त्यो प्रमाणहरू सबै दिइसक्दाखेरि पनि त्यसमा वैदेशिक रोजगार लेखिएको छैन भन्ने एउटा शब्द नहुनाका कारणले गर्दा कहाँ जाने कसो गर्ने, घरि प्रहरी कहाँ दौडन्छ, घरि प्रहरीको पनि एउटा कार्यालय र अर्को कार्यालय दौडन्छ, घरि कहाँ दौडन्छ।
भण्डर खाएको एउटा मानिसको कथा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी जनकपुरमा श्रम कार्यालयमा भएको एउटा घटना आज प्रकाशित अन्नपूर्ण पोस्टमा आएको थियो, एउटा तस्बिर आज भाइरल पनि भएको छ। श्रम स्वीकृतिका लागि गएका मानिसहरूलाई कुटपिट गरिएको, सुरक्षाकर्मीले कुटेको फोटो आएपछि हामीले हाम्रा टिभी जर्नलिस्टलाई त्यस कार्यालयमा फेरि पनि पठाएका थियौँ फलोअपको लागि र त्यस पछाडि पनि त्यहाँको स्थिति त्यस्तै नै थियो। त्यसबारेमा पनि आजको कार्यक्रममा कुरा गर्नु छ र आजको कार्यक्रममा एउटा समयले भ्यायो भने एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। विभिन्न कन्टेस्टहरू जस्तो ब्युटी कन्टेस्ट, ट्यालेन्ट कन्टेस्ट, विभिन्न केटाकेटीदेखि विभिन्न उमेरका समूहहरूलाई लिएर विभिन्न सङ्घ संस्थाहरूले प्रतिस्पर्धाहरू गर्छन्। ब्युटी कन्टेस्ट, ट्यालेन्ट कन्टेस्ट, यस्ता कन्टेस्टहरू गर्ने गरेका छन् र त्यस्तो कन्टेस्टहरूमा मानिसहरूलाई पैसा तिर्न लगाउने र कतिपय अवस्थामा त्यो अवार्ड पनि किनबेच हुने कुरा पनि बेला बेलामा आएकै छ। र बालबालिकाको हकमा विभिन्न बालबालिकाहरूलाई त्यो ट्यालेन्ट कम्पिटिसनमा भाग लिन लगाउँदा अभिभावकलाई त्यो कन्टेस्टको, त्यो कार्यक्रमको टिकट बेच्न लगाउने सम्मको काम र यतिसम्म भएको छ एउटी अबोध बालिका जसका अभिभावक नमानेकै कारणले उनलाई छिर्न समेत दिइएको छैन। एउटा बाल मनोविज्ञानमा त्यसले के कस्तो असर पार्ला भनेर आज हामीले त्यस विषयको रिपोर्ट पनि प्रस्तुत गरेका छौँ र दर्शकहरू त्योसँगै अन्य विविध विषयहरू पनि छन्। यो सँगसँगै फेसबुक लाइभबाट म बिदा चाहन्छु। कार्यक्रम नियमित रूपमा प्रस्तुत हुन्छ नै हुन्छ, नियमित रूपमा चलि नै रहेको छ। यो सिलसिला अविरल चलिरहन्छ, हामीले भनेरै आएका छौँ। यो कार्यक्रमको स्वभावले नै विभिन्न गलत प्रक्रिया, गलत प्रवृत्ति, गलत पात्रहरूको भण्डाफोर गर्ने र विशेष गरेर राजनीतिक दलका नेताहरूको विषयलाई लिएर पनि उहाँहरूलाई सचेत गराउनको निमित्त सिधा कुरा गर्ने यो कार्यक्रमको स्वभाव भएका कारणले स्वाभाविक रूपमा कार्यक्रममा केही तनावहरू अवश्य हुन्छन्, तर हामी त्यसबाट न डराउँछौँ न डगमगाउँछौँ। लाखौँ लाख दर्शकहरूको जुन साथ, माया, हौसला प्राप्त भएको छ हाम्रो लागि त्यो पर्याप्त छ। त्यसर्थमा हामी सचेत गराउन छोड्दैनौँ र यसलाई फलोअप गर्न पनि छोड्दैनौँ। फेरि पनि एउटा कुरा दोहोऱ्याउन चाहन्छु, हामीले के भन्यौँ हामी त्यसका लागि पूर्ण जिम्मेवार छौँ, तर कसैले के बुझे त्यसका लागि हामी जिम्मेवार छैनौँ। जति पनि दर्शकहरूले देश विदेशमा बसेर साथ, सल्लाह, हौसला, प्रेरणा, सुझाव दिनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय यो होइन कि सबैले विरोध नै गर्नुभएको छ, आलोचना नै गर्नुभएको छ, कतिपय मित्रहरूले अत्यन्त राम्रो काम लाग्ने सुझावहरू दिनुभएको छ, यसरी गर्दा होला भनेर सुझाव दिनुभएको छ। उहाँहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नियमित रूपमा कार्यक्रमलाई प्रस्तुत गर्ने क्रममा अब केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोतर्फ प्रवेश गर्दैछु। जति पनि फेसबुक लाइभमा जोडिनुभएका साथीहरूको नाम लिन पाइनँ, म त्यसको लागि क्षमा चाहन्छु अहिले, तर अर्को कार्यक्रममा तपाईँहरू सबैको नाम लिने कोसिस पक्का पनि गर्नेछु। कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। आजको कार्यक्रम एकदमै विशेष छ। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा कार्यक्रम प्रसारण हुन्छ नै हुन्छ। फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, संसारको हरेक कुनामा बसेर हेर्नुभएका सम्पूर्ण दर्शकहरूसँग फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। नमस्ते।